देवा नमस्ते साथी, back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ हामी हाम्रो घरको स्टार्टिङ, हामीले यहाँ केर्खामा जग्गा किनेको छ नि त। केर्खा भन्दा पनि त्यो भित्र हो गाउँमा। सो हामी चाहिँ हाम्रो मामालादेखि अलिकति यता यस्तो गाउँतिर छ हाम्रो चाहिँ। अनि आज हाम्रो कल खन्ने अरे क्या साथीहरू, कल लाउने अरे। अनि घर बनाउनको लागि पहिला पानी बिजुलीहरू गर्नुपर्छ अरे नि त। अनि हामी चाहिँ पानी खन्छ अरे। सो आज हाम्रो घर आजबाट स्टार्टिङ भएको छ कल गाड्नेबाट। अनि हाम्रो यहाँ जानुहुँदैछ टोलीहरू, टोली मामु देमा अनि मुमा। मुमा भनेको चाहिँ बोजू, मामुको मामु बोजू। अनि देमा भनेको चाहिँ बाबाको ठुलो ठुलो बाबाको दिदी समथिङ, बाबाको दिदी। यहाँ हाम्रो मामा चाहिँ भर्खर उठिरहन्छ। मामा यता हेर्नु त, हाम्रो घर जग्गा देखाउने छु गाइस। हामी स्टार्ट। ला साथीहरू, गुटे के के हो, गुटे के क्या हो, काम आयो। हाम्रो जग्गा चाहिँ साथीहरू यहाँदेखिको यहाँसम्म ढुङ्गादेखिको अलिकति उतासम्म कति हो, दुई कठा होला साथीहरू, दुई कठा छ समथिङ, दुई कोठा कि के भन्छ त्यस्तै, दुई जग्गा खै के भन्छ। अनि यहाँ चाहिँ हाम्रो ढुङ्गा ओसारिसकेको छ। अनि हाम्रो यो यस्तो घर बनाइसकेको छ। यहाँ हो कल बनाउने,
यो उयो तल्लोको कति फुट गाडेको छ कि त्यतिकै गाडिदिनु होला होइन?
यहाँ काम।
पछि अहिले त पानी अलि माथि आउँछ होला।
त्योभन्दा अलिक मुनि जानुपर्छ त्यो।
ए हो, ए ल।
म के भन्न चाहन्छु भने साथीहरू, हाम्रो डल्लो हरायो, डल्लो। यहाँ अस्ति भर्खर हिजो मामुहरू आउनु आएको थियो, म चाहिँ अस्ति आएको थिएँ। म चाहिँ केही सामान अलिकति आएको थिएँ नि त, मामुहरूले लुगाहरू यस्तो के के ल्याउनु भयो। अनि भोलिपल्ट आउनुभयो, घुम्नु जानुभएको थियो नि त मामुहरू किराँत पार्क। अनि हाम्रो डल्लुलाई ल्याउनु भएको थियो, कहाँ हरायो हरायो डल्लु। तपाईँहरूले भेट्नुभयो भने भनिदिने, मेरो डल्लु कहाँ गयो गयो। अनि मामुहरूले चाहिँ भन्छ यहाँदेखिको यो केर्कादेखिको उता के अरे यो काँक्राभिट्टा गयो भन्छ। काँक्राभिट्टा गयो साथीहरू यत्रो। म त मेरो डल्लो हरायो। हामी सानो यत्रो दिनको पालेको साथीहरू, कति माया लाग्छ मेरो डल्लो। कति खोजिसक्यौँ यता उता उता, भेटाएकै छैनौँ साथीहरू। अनि अर्को कुरा, आज हामी बिहानदेखिको हाम्रो म देमा यता हाम्रो मोमाहरू त सबैजना क्रिस्चियन हो नि त, मामालाई क्रिस्चियन हो। अनि माथि सुपारी बोटे भनेको चाहिँ अब उकालो उकालो चढ्नुपर्छ नि त। अनि मलाई जाउँ कि जाउँ भन्दै थियो दादाले, अब म हिँड्नै सक्दिनँ, अनि कसरी जानु होइन, उकालो चढ्ने बानी छैन नि त मलाई। त्यो भएर एकछिन विचारमा चाहिँ जाउँ कि नजाउँ, जानु त मन लागिरहेको थियो तर हिँड्नु सक्दिनँ क्या। मैले हिँड्यो भने लगभग 1 घन्टाको बाटोमा 2 घन्टा लाउला, अनि ढिलो हुन्छ नि त। ठिकै छ, र पनि अब म उता नगए पनि यता सघाउँछु, यता मिस्त्रीहरूलाई खाना खुवाउनु पऱ्यो, खाना पकाउनु सघाउँछु। पाइप चाहिँ सर देमा सर यहाँबाट जोड्नु हुँदैछ पानी चाहिँ। यहाँ छ नि त यो के हो, कल।
यस्तो पाइप तपाईँहरूकोमा छ अरू?
कल यहाँ चाहिँ फेरि कुप चलाउँदैन, कलहरू हुन्छ प्रायः जस्तो कल। यहाँ कुप खन्नु भन्दा नि कुप नै उयो हुन्छ अरे क्या, धेरै उता खन्यो भने त्यो उयो के हुन्छ भन्छ, मलाई भन्न आउँदैन कि। यहाँ यताको माटो कमुलो छ नि त साथीहरू, अर्कै छ क्या, माटो ढुङ्गाहरू सबै अर्कै छ नि त, त्यही भएर पनि हो। यहाँ चाहिँ कलै चाहिन्छ, कल र मोटर भनेको हेर्ने। मामु, she is my mother, he is my father.
अलिकति त्यो उयो
अलिकति होइन धेरै।
Father. अनि पापाको टोपी लगाउँदै हिरोनी हुँदैछ, अहिले चाहिँ छैनै, मैले पापालाई दिएँ। अनि यो घाम आउँछ नि त साथीहरू, अनि सेपको लागि मैले पापालाई दिएँ। मलाई त चाहिँदैन सेप अरे क्या। अहिले धेरै घाम आयो भने चाहिँ लाउँछु यो के भन्छ सल फित्ता यसरी बाँध्छु नि त साथीहरू। आउनु कि हामी अहिले चाहिँ यस्तो बिहान बिहानको घाम खानुपर्छ अरे क्या, सूर्यदेवको घाम। आमा कसरी बोलेको नि साथीहरू। अनि म चाहिँ जाँदैछु मोटर लिनु, ए के अरे पाइप लिनु, मोटर त भन्छ नि, पाइप लिनु जाँदैछु। यहाँ न हौ, यहाँ यत्रो पाइप तान्दै कुद्नु परेछ हौ। मेरो लुगा चाहिँ कहाँ सरिरह होला, इग्नोर गरिदिँदै मेरो लुगालाई चाहिँ। अनि मैले चाहिँ हेर्नु न ठाउँको ठाउँ लुगा फेरै साथीहरू।
त्यो अन्त फोहोर हुन्छ भनेर नि त यो त धुने नै हो नि त, माइजूको हो यो। अनि मैले एकछिन लगाएको। अहिले हेर्नु साथीहरू, यही पाइपको लागि म यहाँनिर आएको कुदाउनु पर्छ घरि हेर्दा। कुत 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 मामा हेर्दा मात्रै सानो छ कि कति भारी रहेछ हौ। म त पिर लागेर मेरो डल्लो हराएको बेलामा त्यस्तै। के देख्यो साथीहरू? सानो केरा, सानो केरा। कसको केरा होला साथीहरू भन्नु त? यति सानो केरा कसको होला? कसको छ यति सानो केरा भन्नुहोस् त साथीहरू, भन्नुहोस् त। तपाईँहरूको बारीको केरा भनेको नि फेरि अर्को नेगेटिभ नबुझ्नु होला। म नेगेटिभ छुइनँ नि त, म पोजिटिभै मान्छे हो नि त। त्यो भएर don't negative, okay, only positive. उतादेखिको यहाँ मोटर पानी गर्दै आयो पानी आयो त, यहाँ खुम्चिरहेछ।
माछालाई जति
इस पानी
त्यो पानी माछालाई दिँदा के भयो त?
के हो, कसले पानी दिएन?
त वास्तै लाग्दैन।
बत्तीको पैसा तिर्दिन्छु भने नि त मैले, त्यही भएर बल्ल हजुरआमा खुसी हुनुभयो।
टक्कै ल हेर्नु न साथीहरू, म चाहिँ फर्स्ट टाइम कल बनाएको हेर्दैछु। खै के गर्नुभएको यहाँ है, खन्नुहुँदैछ। कहाँबाट मुढाए गाना सुन्ने, गाना सुन्नु साथीहरू, गाना अघि नै सुनेको। खोइ टिप्नु दाजु ल, उयो के भन्छ यसलाई,
अनि
के भन्छ यसको नामै बिर्सेँ, के मामुसमा होइन, के भन्छ यसको नाम?
के हो
यो
यो रहरी भन्छ।
रहरी नामै आएन क्या मलाई। के छ ए होइन, खन्ने स्टाइल
ल हामी गएको है भान्सा गर्नुपर्छ।
फर्स्ट टाइम देखेको हौ। ल हामी चाहिँ मान्छे गर्नु
यहाँ हेर्नु ल, यो एउटा सकेट उयोको है फेरि
ल जाउँ जाउँ।
यो यहाँ गाँसेको त उनीहरूको होइन, कहाँ पो सानो यहाँ गाँसेको छ यो यहाँको पल्लो घरको।
के हौ
अनि यसको टुप्पाको चाहिँ माथिको दिदीहरूको है, माथिबाटै ल्याएको छ एउटा सकेट।
अहिले हामीले भन्दा हुन्छ त हौ, त्यही त भन्ने बेलामा होइन।
अहिले हामी नभए खोलिहाल्यो भने फेरि। अनि
गाइस अब हामी यहाँ चाहिँ अङ्कलहरू खन्दै गर्छ, हामी चाहिँ खाना बनाउनु पर्छ। मामु छोरी नि, मामु के पकाउनु है? मासु भात नि, मासु भात पकाएर दिनुपर्ने हुन्छ साथीहरू।
ए साँच्ची चाबी गाडी लगाएर कहाँ पाउँछ कुखुरा?
कुखुरा
कुखुराको पकाउनु पर्यो।
उयसको पनि पाउँछ अरे त्यो काइली न काइली भन्ने ठाउँमा, त्यहीँ जाउँ न।
यहाँको सकेट चाहिँ होइन है फेरि।
अनि साथीहरू अब हामी चाहिँ खाना पकाउनु पर्ने हुन्छ मिस्त्रीलाई। उहाँहरू खल खनिसक्नु हुँदै गर्छ। कल खनिसकेर चाहिँ म तपाईँहरूलाई भरे देखाउँछु, खाना पकाउनु पर्ने हुन्छ नि त। चाहिँ मासु ल्याउन आँटेको, मासु लिनु गएकै साथीहरू भन्दै बहिनी, मासु लिनु गएकै भन्दैन, हेलो गाइस भन्दै मेरो नानालाई सपोर्ट गरिदिनु भन्, सपोर्ट गरिदिनु।
मासु लिनु गएको। हेलो गाइस, मेरो नानालाई सपोर्ट गरिदिनु।
यो जाने कि जाने भने कि फेरि बाटो पनि यस्तै छ होइन, एक हातले गाडी कुदाउँदै ए ए ए भन्दै, एक हातले गाडी कुदाउँदै एक हातले यो गर्दै कस्तो अप्ठ्यारो हुन्छ नि त। फेरि यो पनि जाने अरे। अनि मिस्त्रीहरूलाई मासु भात खुवाउनु पऱ्यो नि त। अनि मासु लिनु गएको यहाँ छ मासु दोकान चाहिँ, त्यहाँबाट मासुहरू के केहरू लिनु पर्ने हुन्छ साथीहरू। फेरि मैले अर्को नयाँ लुगा फेरेँ, आज मैले तिनचोटि लुगा फेरिसकिसकेँ, माथिको मात्रै, मुनिको त त्यही हो। मामुले चाहिँ बौली जस्तो लुगा लगाएछ भन्दैछ, तर मलाई यस्तो लुगा लाउनु मन लाग्छ। यस्तो लुगा लगाएर माथि माथि पाहाडतिर भिडियो बनाउनु दामी हुन्छ क्या। तिनवटा लुगा फेरिसकेँ मैले अहिले बिहान बिहान। ओइ ओइ आज शनिबार हो, फेरि यिनीहरूको छुट्टी छ नि त, यिनीहरूको अब आज
आज छुट्टी भन्दै मुट्टी
या भनेर मजा आउँछ छुट्टी भयो भने।
मजा आउँछ।
किन स्कुल जानु मन लाग्दैन तँलाई? किन हौ मजा लाग्छ यस्तै?
यो छुट्टी
ल
घाममा छुट्टी दिन्छ एउटा।
हो, ल ल ल ल साथीहरू त्यस्तै हो। ल साथीहरू पसल पनि आयो, ठक्कै टमाटर पनि भेट्यो। मलाई यो टमाटर हेर्नु न कस्तो कस्तो छान्नु छान्नुहुन्छ। के खाने रे बहिनी? मिठो खाने? ल पक्न। यी फेरि कति राम्री छ नि तिमी। माया गर नानालाई। गुड।
साथीहरू भात पाक्दैछ है, भात पाक्दैछ मिस्त्रीहरूको लागि, हाम्रो लागि पनि हो, हामी पनि खाएको छैनौँ। बिहान त्यो तातो पानी र यो के भन्छ त्यो सिम्बल तरुल न तरुल त्यो त्यसको मैले भुटेको थिएँ नि त, त्यही खाएको थियौँ हामी बाउ छोरीले चाहिँ, अरूले त खानु भएन। हामी बाउ छोरीले त ठिकै खायौँ, खाजा खायौँ, अरूले केही खानु भएन, भोक आयो होला अरू चाहिँ, हामी चाहिँ भोक पनि लागेको छैन। ए साथीहरू यहाँ चाहिँ चुल्हामा पकाइ पकाइ गर्नुपर्छ हुन्छ, ग्यास पनि चलाउँछौँ कि, तर यहाँ आएपछि चाहिँ मलाई आगो चलाउनु मन लाग्छ, किनकि आगो हुँदा ठुलो ठुलो मजाले बल्छ आगो, अनि आगो पकाएको मिठो हुन्छ अरे क्या साथी, मिठो नै हुन्छ ग्यासमा भन्दा पनि। त्यही भएर चाहिँ आगोमै बसाउनु मन लाग्छ। अनि यहाँ भात बनायो, मासु पकाउनु पर्ने छ साथीहरू, मासु त म पकाउँदिनँ, मामु पकाउनुहुन्छ, मैले चाहिँ भात पकाइदिएको साथीहरू। ल साथीहरू यो चाहिँ मासु स्पेसल मामुले बनाउनु भएको, सबै भात सब्जी दालहरू सबै भइसक्यो, अब खानु बाँकी छ। पहिला मिस्त्रीलाई खुवाउने गर्ने। हामी चाहिँ पानी आइसक्यो अरे कलमा, कति भन्नुहुँदै थियो 38 फुटमा पानी आयो अरे।
खाउने।
के मजाले भन्, हेलो भन्दै, हेलो गाइज भनिदियो।
हेलो
ओ तन भन्,
हेलो गाइस, बिरालो हरायो।
ला हाम्रो डल्लो हराएको कति दिन भइसक्यो हौ?
खबर 2 दिन।
1-2 दिन भइसक्यो, आएकै छैन हौ, खोज्दा खोज्दा।
कस्तो मिठो बास्ना पो बनायो,
कस्तो अरे
म त मिठो बास्ना त बनाउँछु।
मिठो बास्ना।
मासु हो नि त, कतिको मनपर्छ मासु?
फुपूले त दामी बनाउनुहुन्छ।
म त सासै खानु।
हो दामी बनाउनुहुन्छ फुपूले त, दामी बनाउनुहुन्छ अरे। के बनाउनु भयो यहाँ चाहिँ?
पहिला मिस्त्रीलाई दिने हो, काम
अब यो
सुँगुरको?
गर्नेवालाई।
My God, कुखुरा सुँगुरको मासु त आज मासै मासु खानु पर्यो नि हौ। होइन ल एकछिन गोल खेलौँ न केटाकेटी हो। आऊ उसले भात दिइहाल्नु नि त। फेरि भन् के अरे, भिडियो नबनाऊ एकछिन है।
हेलो गाइस,
हामी चाहिँ भात खाँदैछौँ। भात सबैको भात बराबर कि रहेछ नि झन्डै।
मासु हेलो खाएको
खाएको ल हौ सबले मासु, लु सबले यता देखाएर मासु यस्तो देखाएर यस्तो गर सबै भाइ खाएको ल भन्।
खाएको ल।
मिठो नि, मिठो भयो। फुल मासु हामीलाई चाहिँ फेरि सबैजनालाई फुल मासु मात्रै मनपर्छ है।
मलाई पनि।
मलाई पनि
मलाई पनि कुकुरलाई चाहिँ ल हेमन्त आयो त नि।
ल हामी चाहिँ खाएको ल, को आयो फर्स्ट बाइट खाएँ ल।
मलाई पनि फर्स्ट बाइट खाएर।
ल बिहान बिहान भाँडामा भात खाइ हुँदैछ हाम्रो मामुको चाहिँ, एक भाँडा भात खानु हुँदैछ है।
बाइट
हाम्रो चाहिँ एक थाल पनि छैन राम्ररी, बिहान बिहानै भएर, बिहान भन्दा पनि 10 11 त बजिसक्यो नि।
तिम्रो दामी
अब खानु पनि तिमीहरू खेल्नु जाँदा हुन्छ, कहाँ कहाँ जाने हो जानु।
अनि बिरालो पनि खोज्छु।
अनि बिरालो घुम्नु जानुपर्छ हाम्रो डल्लु।
के भन्ने तपाईँको बिल्लीको नाम?
डल्लु
डल्लु। डल्लुलाई हामी खोज्नु जाने हो।
बोसो खाने
भात खाएर डल्लुलाई खोज्नु जाने हो हामी टक्क लाएर।
म त त्यहाँ कहिले खाँदिनँ।
के अरे
सहरमा बिल्डिङमा घर बनाएको भए त्यहीँ छोडिदिएको अरे।
साथीहरू हामी चाहिँ डल्लुलाई खोज्दै खोज्दै कता कता जङ्गल जङ्गली कता हो कता कति दिन 2-3 दिन भइसक्यो हराएको, भेटेकै छैनौँ हौ।
म त यहीँ खोजेको हामीले गाइस।
खोज्दै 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 कहाँ कहाँ पुगिसक्यौँ, मान्छेहरूको घर घरमा पनि सोधिसक्यो, भेट्दै भेट्दैन।
उताबाट यता
एक राउन्ड हानेर अहिले यो बाटाको जङ्गलै जङ्गली, यस्तो जङ्गल कि बा यतातिर छ कि भने फेरि हाम्रो बिरालो जङ्गल भन्दा नि घरतिर बस्छ क्या त्यो।
यहाँ पनि उयो माटोको बाटो हो, उयो माटो
हँ कहाँ हिलो देखिस् हौ?
उयो तल हिँडेको छ क्या, अनि उयो बाटो
ए यस्तो जङ्गलै जङ्गल हिँड्दैछौँ है साथीहरू हामी चाहिँ।
उयो हामी यहाँ त सबसे मेन हो क्या, त्यहाँनिर हराउने सामानहरू, त्यहाँनिर सामानहरू हराउने मेन थियो।
के छ सामान हराउने यहाँको?
बच्चाहरू कति हराउँदैन।
यस्तो डर लाग्दैछ है साथीहरू।
यहाँ पर हाम्रो घर छ, घरमा कति छ हौ।
पर त हाम्रो घर छ कि, यता चाहिँ जङ्गल चाहिँ यति छ कि यति छ। अनि यहाँ माटो रहेछ त।
यहीँ त बाटो, यहीँबाट हिँड्नुपर्छ।
ल भेटेन हौ भेटेन, कति खेप गइसक्यो हेरिसक्यौँ हामीले बिरालो।
हामी अब उता माथिको टर्न।
प्रभु माथि नै हेरेको हामीले, कति बिजोग गरिदियो, कति बिजोग छ होला है बिरालो, कसको घरमा छ कि के छ कि, दिमाग खराब हुने रहेछ खोज्दा खोज्दा।
ए मान्छेहरू खेदाएको खेदाएको।
यहाँ थोरै मलाई पनि हालिदेऊ न हौ बहिनी, मलाई पनि थोरै हाल्दैन हौ यहाँ
खाएको ल भनौँ, फर्स्ट बाइट खाएँ ल।
थोरै।
ए भयो, यसले पनि खाँदैछ, यसले पनि पिरो हुँदै खाँदैछ है।
तल के मुख भित्र पनि खानु।
ममा खाइसक्नु भयो नि?
यसले खेदाएको क्या तपाईँको बिरा।
ल ल उठी उठी ल साथीहरू, बेलुकाको खाना खाएर पनि सुत्यो।
उता पस्नु त।
खाना चाहिँ त्यही हो, टुपियाम खाइयो। आयो टुपियाम खायौँ। अगाडि तिनवटा बनाएको थियौँ, अनि फेरि पुगेन, अनि फेरि एउटा थपेर खाएको साथीहरू। फेरि बनाउँदै खाँदै गरेर यहाँ भुँडी दुखेर एकछिन टन्न भुँडी डम्म भएर नाच्यौँ होइन। आजको भ्लग चाहिँ यस्तै नै भयो साथीहरू होइन। आज हाम्रो घर स्टार्ट भयो नि त, आज दिनको भन्दा पनि घर चाहिँ स्टार्ट भएको छैन, त्यही बत्ती र कल पानीको लागि थियो, त्यही चाहिँ गरिसक्यौँ। आजको भ्लग चाहिँ छोटो मिठो गयो। मैले फेरि सन्चो पनि छैन नि त, रुगामारी लागिरहेको छ नि त, त्यही भएर पनि हो। ल साथीहरू, अहिले 8-9 भइसक्यो, 8 भइसक्यो साथीहरू। अनि अब म चाहिँ सुत्ने हो, तपाईँहरू पनि सुत्नु। म सन्चै नभए पनि तपाईँहरू एकदम स्वस्थ राख्नु होला। Good night, see you. अब डेली भ्लग लिनु नसके पनि अब बेला मौकामा तपाईँहरूलाई म देखाउने छु मेरो प्रस्तुतिहरू क्या। र साथीहरू यति भन्दै म चाहिँ सुत्छु। धेरै नै धेरै नै लामो भ्लग त गएको छैन, छोटो नै हो, र पनि जति छ त्यतिमै रमाइलो गरेर हेरिदिनु होला। हस्, बाई बाई, गुड नाइट। अर्को भिडियोमा मिलेंगे। Bye bye, good night.